त्यहाँ हाम्रो होइन, त्यहाँ यो फिट आउँदा कति फिट रहेछ हाम्रो भनेर नापेको मैले। त्यहाँ हाम्रो अगाडि कति फिट रहेछ भनेर नापेको क्या फिट आउँदाखेरि।
बाटो खोल्दा।
योचोटि गुन्द्रुक कति हजारको बेच्नुहुने? गुन्द्रुक कति हजारको बेच्नुहुने?
अब पो बेचिन्छ त।
कति हजारको? मिठो भएछ।
मिठो त मिठो।
अमिलो।
फुपाले बनाएको चिज नमिठो कहीँ छ?
फुपा हिरो अब। फुपा हिरो। गुन्द्रुक त झन् हिरो। फुपा हिरो झन् गुन्द्रुक त झन् हिरो।
बोला है।
बोलाएको हौ।
ऊ आफै रिस उठिहाल्छ है।
म बोला, म त। हेलो, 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 फ्याफुल्ला सेवा, welcome, welcome back to my channel साथीहरू। म सम्झना घिसिङ, नयाँ दिन चाहिँ नयाँ भिडियोको साथमा म तपाईँहरूसँग आइसकेँ। आज चाहिँ हाम्रो स्याटरडे आज, अनि हाम्रो यहाँ तल के भन्दै थियो?
600 रुपियाँ केजीले मात्रै उसले त दियो अरे नि। अझ आएको भाउजूले सुकेपछि।
बिक्री भइहाल्छ हौ गुन्द्रुक त। सो साथीहरू, आज स्याटरडे अनि हाम्रो चाहिँ आज के पऱ्यो, हाम्रो चाहिँ आज रड बुनाइ काम पनि छ। त्यसपछि आज जीवन मामाको पूजामा पनि बोलाउनु भएको छ मलाई, हामीलाई। अनि त्यसपछि यता हाम्रो लोसार खानु पनि माउली सन्तानले बोलाउनु भएको छ।
केजीको 600।
कता जाने हो आज? यी खाना नि पकाएको छैन। अब खानासाना पकाएर खाएर रेडी भएर म चाहिँ पहिला यहाँ माथि जान्छु या कता जान्छु कि पहिला लोसार जान्छु, लोसार खान जान्छु, त तपाईँहरूलाई देखाइहाल्नेछु। सो फडे खगेन, लु उठेर फडिन्द्रलाई पनि उठाउनु त। अहिले करायो भने उठाउनु जाँदा पनि के डर पो लाग्छ। निन्द्रामा हुन्छ अनि कराउँछ अहिले। सो हेर्दै गर्नुहोला साथीहरू, के गर्ने के गर्ने भयो। म पहिला लोसारै खानु जानु आँटेँ। अनि यो भरे सबैजनाले छोड्यो भने फेरि ठाउँ कहाँ हो के हो पनि हुन्छ, अलिक अप्ठ्यारो पनि लाग्छ अब एक्लै जाँदा। त्यही भएर यता गएर आएर मात्रै मैले यता अब जानु र घर पैँचो खानु भनेर म अब निस्केँ। हेर्दै गर्नुहोला। मुमा! है, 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 है। सक्नु पो आँट्नु भएछ।
अब मेन ठुलो हुँदैछ अब फेरि वैशाखमा चाहिँ फेरि।
भाउजू, चुरोट लिएर आउनु त परदेखि।
ल्याउँछु, ढिलो भइसक्यो, मान्छेले छोडिसक्यो मलाई।
ल्याउनु न चुरोट।
ढिलो भइसक्यो क्या, छोडिसक्यो।
हरि भाइको त यो बिल बुक चाहिँ हेरिदिनु भएको हुन्थ्यो नि एकचोटि।
हजुर।
हरि भाइको त एकचोटि।
के बिल बुक?
बाइकको।
कुन बाइकको? यो अहिलेको? यो अहिलेको त उता छ।
छ नि होइन?
छ।
ल्याउनु त।
के को लागि? उयो रिनो छैन।
रिनो सिनो नहोस्।
उयो के परे? आज सबैजना फेरि उता गइगयो लोसार खानु।
होइन, भोलि पर्सि ल्याउँदा हुन्छ। पहाड जाँदाखेरि त्यही बाइक लगेर जानु पर्यो नि फडी भाइको।
त्यो?
हाटबेरसम्म बाइकमा जाने।
त्यो त चैताबाट नि रिन्यू गरेको छ, चैतामा रिन्यू सकेको दाइ।
बिल बुक मात्र होस् न, ओरिजिनल।
हाम्रो यहाँ भइरहेछ यो रडको काम साथीहरू। आज त कोही हुन्न घरमा, भोलि भोलि। स्या, ठाउँ थाहा नपाएर बिजोग भयो। यो बिहे यतै पाएँ म त। छोरा पराइन त। मर गया। म हराएर ऊ लिनु आउँदैछ निस्मा। कहाँ पसे पसे यार, थेत। फेरिकन यो बिहे कटेर पर परै पुगेँ। हो, आउँदैछ ऊ ठिनिक ठिनिक। आमामा। आइपुगेछ नि। कहाँ ऊ पर उयो बिहेदेखि परै पुगेको म। मलाई के यता हो जाउँलो? ए, निस्मा लिनु आएछ। को बिहेदेखि पर पुगेको पो त। खोइ लिम्बूको बिहे रहेछ हौ। कता चाहिँ रहेछ हौ? यो हो? कहाँ हो? झन्डै झन्डा भएको? ए भगवान्, उ त उयो के पऱ्यो, उ त्यो झन्डा भएको हो? मम्मीहरू चाहिँ पसिसकेछ नि त। थुप्रो छ मान्छे।
थोरै।
ल, निस्मा लिनु आएछ मलाई, म हराइगएँ हौ आमामा। यहाँ रहेछ आमामा। फनफनी घुम्नुसम्म नै घुमियो।
हिँड्दै पो आउनु भएको?
सफारीमा।
भ्लग।
यस।
तिम्रो त अनुहार देख्दैन रहेछ, कपालले छोपिहाल्दो रहेछ।
त्यही होला, अझै अलिक लामो बनाऊँ।
नमस्ते। कसलाई दिने? खुर्सानी?
के गर्नु भएको?
माइजूलाई, माइजू,
भिडियो देखाइदिनु न।
आमा, आमा, आमा। हेलो। हेलो।
हिँड्दै आउनुभयो?
अँ, मान्छे हौ को? हेलो। हुँदैन।
दिदी के भन्नु भएको?
दाजुको नानी हो।
छोरा
आमामा यत्रो भइसकेको।
बाउ जत्रै छैन।
दिदी के भन्नु भएको?
यता दाजु अनि निस्मा नानीहरू। भलक भलक भलक।
दाजु आङ्गी।
आङी हो, दाजु हो।
आङ्गी
दाइ चाहिँ कहिले आउनुभयो? छुट्टी आउनु भएको थियो? ए
अब नातिनीले भ्लग बनाउने बनाउने भयो।
निस्मा जाऊ त उता आफूहरू भिडियो गरेर देखाऊ, सबैजना देखाउँदा
यता आऊ, यता उता खालि फोन। नमस्ते गरिदिउ नि त मामा, नमस्ते। अलिक राम्रो।
भयो।
गरे।
लाजहरू के भन्नुहोस् न, गरेनौ?
गरे गरे।
ए मामी
मेरो नाक छैन है माइजू भन न, मेरो नाक छैन माम भन न।
कतिखेर आउनुभयो तपाईँहरू?
माम मेरो नाक छैन।
हम भर्खर त
किन लाग्यो?
निदाइ गयो।
मलाई नि कस्तो लगाइदिएको क्या हौ अनुहारमा।
के चाहिँ क्यामेरा के हो यो? भिडियो गर्छु। यो चाहिँ फोटो त सबैजनाले खिच्नु हुँदै होला।
ल अब खाजामा जाउँ अनि त्यसपछि यसरी गर्नुहोस्।
हेलो, बिचरा एक्लै
अलिक मेरै राम्रो रहेछ हौ बरु भन्दै थियो म त हाँस।
के भयो अरे?
निस्माले क्या स्कुलमा उसको साथीलाई आम्मा कस्तो दामी ब्याग भन्दै भनेको थियो जाने नि, तर उसको भन्दा त अलिक मेरै राम्रो रहेछ हौ भन्छ फेरि।
ल
बहिनीको छैन।
कार्यक्रम आयोजक बम्जाङ परिवार, यहाँहरू सबैलाई आजको यो सोनाम ल्होसार 2861 जुन बम्जाङ परिवारद्वाराबाट आयोजित भएको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै यसपछि हाम्रा यो खाजाको कार्यक्रम रहेको छ। हामी खाजा
खाजा टाइम।
हेलो, हामी सबै आज
हस् हुन्छ, हस् हुन्छ, जाउँ त।
यहाँका मिश्रण भोजन ग्रहण गर्नेछौँ, आफ्ना अनुभवहरू सेयर गर्नेछौँ र ठुलो आमा बाबालाई हामीले आशीर्वाद पनि ग्रहण गर्नेछौँ।
हेलो ठुलो मम्मी, हेलो।
यसरी आज हामी बम्जाङ परिवारद्वाराबाट आयोजित यो
हेलो ठुलो मम्मी।
अस्ति नै हाम्रो घरमा काम गर्ने मान्छे पनि त्यसै भन्थ्यो, अनि म त उमेरमा त कस्तो थियो होला बहिनी।
सोनाम ल्होसार 2861 को पावन दिनलाई हामी मनाउनेछौँ। यहाँहरू सबैलाई आजको।
आउन न लु, ऊ सानोलाई चाहिँ ल्याइदिनु अरे क्या।
म ल्याइदिनु मेरो छोरा बाहिर जान्छ।
अँ ल
आँसु पनि खाइहाल्नु न, के भयो त?
चिउरा नखाने।
त्यसो भने त मम्मीले खानुहुन्छ मम्मीले।
यतिकै हानेको। त्यो कालो कालो के हो?
खै
त्यो जे भए पनि लिन्छु, खाने त हो।
नखाने कुरा नथाप्नु है नानी, फाल्नुलाई।
तिमी पनि खाऊ न, तिमी खायो भने त खाजा खाएको नि त।
यहाँ पनि चम्ची लगाइदिनु त दिदी।
तपाईँ झन् सिनियर।
आमा अब खोइ त। आपा आमा अहिले एकछिनमा आउनुहुन्छ अरे।
ल माम कस्तो भेट्नु भयो है, आँखा कस्तो उनी लाग्यो।
यो के हो यो? ओइ, यो के हो यो? राँगा हो।
के हो? मलाई ल्याइदिएको होइन आँजना?
यो के हो यो? राँगा हो।
कि निमालाई? तिमी र मलाई। ए निमाले खोइ ल्यायो?
राँगा हो। राँगा हो। के हो?
खसी।
खसी? म त खाँदिनँ त। खाऊ।
मलाई पनि देखायो।
सुतिर अँधेरो न अँधेरो देख्दैछ कि।
नानी छ। खसी।
नास्ता टाइम, नास्ता टाइम। तर म त के गर्नु यो? खान्छौ? को खान्छ? म त के गर्नु गर्नु भयो हौ?
यति पनि खानु
आलु थियो।
आन्दा नखाने ल्याऊ है, आन्दा को को नखाने ल्याऊ है।
तपाईँको उयो गर्ने उता उता।
मेरो छोरा कता हरायो फेरि एकैछिनमा?
ल ल तपाईँलाई होइन आन्द्रा ए
खसीको। हजुर।
है तिम्रोले गर्दा खान्नको म त राजा। अब त्यति सबै लगाइदेऊ उतै एकदम मात्रै।
ल।
जान्न है उता त यहीँबाट यसो गरेर देखाइदिनु पऱ्यो।
हालिदिनु भएको बहिनीले सोध्नु ल, म यहाँ हाल्दैछु। यहाँ भुटुन कहाँ हालिदिउँ?
यता भाइलाई हालिदिउँ न, यता
यहाँ हाल्दैन रहेछ। यता छोरीलाई।
तिमीहरू खाने?
छोरा छोरा।
म त खाँदिनँ त त्यो। यता अब यता हो, यता अरे। यता त आन्टी त खानुहुन्न, नखाने।
नानी चिसो पोख्छ है, त्यसो अलिकति राखेको त।
ल म छुँदिनँ।
अँ अँ कत्रो है, कत्रो।
त्यो पर्सानको
म खाने, म खाने।
खाने होला नि त।
दुईटा खायो कि एउटा खाने हो?
दुइटै।
हो, एउटा निकाल्नु।
खाने खाने खै त्यहाँ बोतलमा छैन, उ त्यो बोतलतिर हेर्नु न।
भइगयो नि।
दुइटामा हालेको छु मैले। नानी सुतेछ। तपाईँलाई कोक ल्याइदिनु। बाबुले खाएन?
केही नखाने भन्छ।
किन? यता फुच्चे चाहिँ के खाँदैछ? हाम्रो फुच्चे लात्तले हानिदिन्छु भन्छ। हँ? लात्तले हानिदिन्छु भन्छ आँसुलाई।
त्यसो भन, खै चिसो पाल्दैन, खै पाल्दैन चिसो। ल यो खाऊ पहिला, यो पहिला खाऊ। नखाने?
मम्मी बाबा चाहिँ नआउनु कि घरमा थिएन।
दुई।
फेरि बिहेमा जानु हो।
के चाहिँ अरे?
निमा बाहिर बाहिर नकुद है। निमा कहाँ त्यता भन्दैछु।
राम्रो भयो नि, नराम्रो पनि राम्रो भयो। खानामा लाइन नै आमाले मनकै कुरा गरे।
खोइ हाम्रो साइली मामहरू।
मलाई पनि त्यस्तै लाग्दैछ। यहाँ हुनुहुन्छ, खाना खाइसक्नु लाग्नुभयो।
चस्मा लाउनु हो, चस्मा।
हाम्रो अरुणाले त
गर्न चाहन्छु। हामीले आजको ल्होसार कार्यक्रमलाई यसरी सुरुवात गर्ने जमर्को गरेका छौँ। सबैलाई अगाडि आइदिनु होला।
अब आफूले चाहिँ सबैलाई आफू त्यहीँ बस्नु
आफूले फेरि
यता दिनु पऱ्यो नि त।
लगाइदिनु न।
आफूले त सानो लगाइदिनु पर्छ। लगाइदिनुहोस् न। आफूले लगाइदिनुहोस्। आफू बस्नु न। आफूले लगाइदिनु, आफूले। आफू यता बस्नु। ल, त्यहाँबाट सबैजना यसो लाइनै आउनु न। यताबाट यता आउनुहोस्। त्यहाँ दिनु, यहाँ दिन्छु। आफूभन्दा ठुलोलाई हातमा दिने, अरू चाहिँ लाउनुहुन्छ।
हामी आशीर्वाद दिने लिने क्रममा छौँ।
यहाँ म दिन्छु। आफूले बस्नु तपाईँ। अरू आशीर्वाद दिँदै जानुहुन्छ। मामलाई हातमा दिने हो, अनि मामले आफै लगाउनुहुन्छ। अनि यतै बस्नु पर्छ, उताबाट बस्नु नि तपाईँ। एकजना। हजुर? आफैको बहिनी, अरूको बहिनी? घरपट्टिबाट लाग्नु, आज त घरपट्टि गर्नु पऱ्यो नि त। मामा हजुर, यता आउनुहोस्। आज घरपट्टिबाट माग्नु पऱ्यो होला नि त, होइन? अब अरू चाहिँ उतै जाउँ होला। माम चाहिँ यता बस्नुहोस्। माम, हजुर उता, उता, उता। तपाईँ काकी भए पनि लगिदिनु पऱ्यो नि। माम, आफै लाउनुहोस्, माम। यहाँ प्रसाद हुन्छ नि त। प्रसाद। हजुर। अब अहिले चिनाउने काम गर्नुहोस् है।
यसपछि हाम्रो यहाँ परिचय कार्यक्रम पनि रहनेछ। हामी हाम्रो छोटोमा परिचय पनि गर्नेछौँ। सबै सहभागीहरूलाई परिचय कार्यक्रममा जोडिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
होइन, हुन्छ म्याम, आउनु भएको छैन अब। हजुर। प्रतापको छोरी।
प्रसाद।
म नि लाउँछु, म नि लाउँछु अरे।
ठुलानी पाहुनीमा। आशामा अब भरे दुईटा दिउँ त खायो भने भ्यायो भने भ्याएन, कतिखेर आउँछ। हिँड्दै गर्नु भरे आयो भने आयो, आएन भने
यो कति
हाम्रो बुढाहरू खै त नि, आऊ छिटो सबै।
लगाइसकेँ।
हाम्रो बुढाहरू खै त नि, आऊ छिटो सबै।
आशीर्वाद कार्यक्रम पनि छु यहाँनिर। हाँस्दै हाम्रो भाइ। अब त जान्छु म त, ढिलो भयो। नानीहरू यता हेर। के हो त्यो? के हो त्यो? के हो? के हो त्यो? हँ? के हो यो? यो के हो? यो के हो? यो के हो? ए बाजे के गरेको हेर्न नपाए झैँ। के हो यो? के हो नि? यो नि के हो यस्तो? फोटो खिच्ने पर्सन पनि जाऊ। फोटो खिच्ने कार्यक्रम। यत्तिकै चाहिँ हुनुपर्छ।
देशमा हामी रहेका छौँ। हामी सबैलाई यो ल्होसारको शुभकामना लाग्नेछ पनि यो अपेक्षा पनि गर्दै म फेरि पनि आशीर्वचन सुन्नका लागि, हामीलाई आशिष प्रदान गर्नुहुनका लागि हाम्रा अग्रज, हाम्रा कान्छा बाजे हुनुहुन्छ। म उहाँलाई पनि यहाँ आएर हामीलाई शुभाशिष दिनुहुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
आखेलाई भन, आखेले जान्दिनँ भन, सिक्स मलाई थाहा छ।
मैले शुभकामनाको लागि आगो तारा गोलेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ बत्ती बोक्नेज्यूलाई। आज मिति 2081 फागुन 10 गते बमजन परिवारद्वारा आयोजित यस शुभकामना अवतरणमा पाल्नुहुने सम्पूर्णमा मेरो हार्दिक फ्याफुल्ला नमस्कार टक्राउँछु। र आज जुन एउटा बम्जनबाट जुन एउटा शुभकामना आदान प्रदान गरिएको छ, एकदम यो कार्यक्रम सराहनीय छ, एकदम राम्रो छ र एकता छ, सामाजिक छ। मलाई धेरै खुसी लागेको छ। र यसमा हामी बम्जन मात्रै नभएर विभिन्न हाम्रा जातहरू, ज्वाइँहरू छ, छोरीचेलीहरू छ, काकाहरू छ, सबै सम्बन्ध जोडिएर जुन एउटा एकत्र बनाएको छ, यो आजको दिन एकदम खुसी लाग्दो छ। र हाम्रो सोनाम लोसार 2861औँ भर्खरै हाम्रो सम्पन्न भइसकेको छ। र हाम्रो यस चाडपर्वमा हामी महिनौँ दिनसम्म हामी विभिन्न समयलाई साँचेर खोजेर
के हो बेबी दिनु? तिमीले बेबी बोक्नु सक्दैनौ नि त। बेबी मनपर्छ?
एउटा के भन्छ
मम्मीलाई एउटा बेबी ल्याइदिनु। आऊ भन न, बोलाउ नोर्जेन आऊ भन त, भन त, भन न नोर्जेन भन त।
गर्व अनुसार हामीले एउटा यो भेला भएको छौँ। अस्ति भर्खर हाम्रो गोलेहरू पनि सकेको छ, आज बम्जनहरू बनाउन सकेको छ।
सबै आउँछ। बेबी चाहियो अरे हौ।
यसरी एउटा
बेबी चाहियो, बेबी चाहियो, बेबी चाहियो अरे।
भेटघाट हुने यो एउटा राम्रो कार्यक्रम हो। र हामी पहिल्यैदेखि दसैँ पनि मनाउँछौँ, कसैले अहिले अलिअलि कसैले मनाउनु छोडेको छ। दसैँमा जसरी हामी आफन्तहरू भेट भएर एउटा आशीर्वाद लिने, भेटघाट गर्ने त्यस्तो एउटा प्रथा गरेर हामी दसैँ मनाउँछौँ भने लोसार हामी तामाङहरूको एकमात्र यो एउटा महान चाड लोसार, यहाँ हामी धरान क्षेत्रभरिको आज हामी बम्जन र बम्जन परिवारसँग गाँसिएका हामी आफन्तहरू यसरी भेला भएर यसरी बस्दाखेरि दसैँभन्दा ठुलो खुसी म चाहिँ महसुस गरेको छु। र यो सोनाम लोसारमा हाम्रो।
सम्पूर्णमा मेरो आफन्त काका काकी आके माम भाइ बहिनी फुपू दिदी सम्पूर्णमा मैले नाता चिन्न नसके पनि सम्पूर्णमा एकमुष्ट लासो फ्याफुल्ला टासी देलेक है। र आज हामी आके बाघधन तामाङको परिवार छोरा बुहारी नाता नातिनीबाट चाहिँ हामीले एउटा सोनाम लोछार 2861औँ दुधलोको आयोजना गरेका छौँ। यस आयोजनामा हामीले सकेसम्म धरान वरिपरिका सम्पूर्ण आफन्तजनलाई समेट्न खोजेका छौँ। यसमा सम्पूर्ण परिवारजनहरूलाई आइदिनु भएकोमा सबैलाई हाम्रो परिवारको तर्फबाट हार्दिक धन्यवाद। सोनाम लोसारको उपलक्ष्यमा हार्दिक शुभकामना, मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्यको कामना गर्दछु मनैबाट। र यसरी भेला हुनु हाम्रो लागि यो एउटा इतिहासको काम हो। मेरो आपाले सधैँ भन्नुहुन्थ्यो परिवार एकजुट भएर बस्नुपर्छ। आज वास्तवमा मलाई खुसी लागेको छ र देश परदेशमा भएका मेरो परिवारहरूलाई पनि मैले मिस गरेको छु। र आउनुभएको सम्पूर्णमा हामी सबैको तर्फबाट सोनाम लोसारको शुभकामना छ। फेरि आउने वर्षहरूमा पनि यसरी नै भेला हुनुपर्छ भन्ने आफ्नो मन्तव्य राख्दै सम्पूर्ण आइदिनु भएका आफन्तजनहरूलाई हृदयबाटै स्वागत गर्दै मेरो मन्तव्य यहीँ दिन सक्छु। धन्यवाद।
धन्यवाद। अनि यो हाम्रो चाडो, यो चाहिँ नयाँ वर्ष मात्र होइन, यसमा हाम्रा भावनाहरू मेटेका छन् भन्ने कुरा फेरि प्रतिबिम्बन भएको छ। म नानाप्रति हार्दिक हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। अब धेरै कुरा गर्नु त छैन। हामीले यो वर्ष पहिलोपटक धरानमा आएर बसेका लामो समय भयो। यसरी हामीलाई यो बम्जन परिवारलाई अथवा बम्जन परिवारसँग जोडिएका हाम्रा दिदीबहिनी चेलीबेटीसँग सामूहिक रूपमा लोसार मनाउने काम गर्नको लागि, यो कार्यक्रम गर्नको लागि पनि हामीलाई यति धेरै समय लाग्यो। अर्को वर्ष, यस वर्ष यो चाड यो समयमा छुटेका धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई अर्को चाहिँ लोसारको कार्यक्रममा हामी जोड्नेछौँ। योभन्दा भव्य र सभ्य रूपमा लोसार मनाउनेछौँ। लोसार मनाउँदै गर्दा पारिवारिक एकता पनि हामी प्रदर्शन गर्नेछौँ। यो पारिवारिक एकता चाहिँ यो वर्षभरि मात्र होइन, अनन्तकालसम्म रहिरहनेछ। यो पनि म यो सँगसँगै अपेक्षा पनि गर्न चाहन्छु। र अर्को मैले यहाँ भन्न चाहेँ, यो हामी किन हाम्रो समाज चाहन्छौँ, हाम्रो जात चाहन्छौँ, हाम्रो थर चाहन्छौँ, हाम्रो चाहिँ हामी चाहन्छौँ भन्ने कुरा गर्दा भर्खरै हामीले यो KIIT होला होइन, इन्डियाको KIIT युनिभर्सिटीमा पढिरहेका एउटा प्रगति लम्साल एउटा बहिनीको हामीले घटना कथा पनि सुन्यौँ।
जय मुसीमाम, जय मुसीमाम बाङ्गो बाङ्गो, जय मुसीमाम बाङ्गो बाङ्गो। आमा उल्टो लाएर भगवान्।
कि के पनि हुँदो रहेछ भन्दा अब हामीलाई हाम्रो समाज चाहिन्छ, हाम्रो जात चाहिन्छ, हाम्रो भूगोल चाहिन्छ, हाम्रो देश राष्ट्र चाहिन्छ भनेको एउटा प्रगतिको अनुसार त्यो नेपाली हुनुहुन्थ्यो।
गयो त नाति त माम देखेर त अटारियो त, नाति त माम देखेर नि।
उनले चाहिँ भारतीयसँग चाहिँ सम्बन्ध गाँस्ने एउटा प्रयत्न गर्यो। पक्कै पनि यो दुईटा देश भएपछि यसमा संस्कार मिल्दैन, भाषा मिल्दैन, कल्चर मिल्दैन।
कसले बिलबाट लगाइदिएको चस्मा पनि?
यो चस्मा पर्दैन यहाँ हेर त, यहाँ हेर त, फाल्दैन लगाउँदा फेरि फेरि लगाउ न चस्मा उल्टो
त्यसैको चाहिँ बादलले परेर प्रगति लम्सालले चाहिँ आत्महत्या गरी। म यहाँहरू यहाँ साना साना भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यो बाबु बाजेहरूले के भन्नुहुन्छ भने होइन, हामीले जातकै बिहे गर्नुपर्छ। हुन त अब त्यसो भनेर सामाजिक रूपमा भन्न पनि अप्ठ्यारो होला, र पनि हामी के भन्छौँ भन्दाखेरि जातकै बिहे गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा पनि गर्छौँ।
मम्मी आयो।
किन भन्दाखेरि आफ्नै वंश आफ्नै गाउँभित्र गयो भने हामीले काम गर्न सजिलो हुन्छ, कुरा गर्न सजिलो हुन्छ भनेर पुरानो पुर्खाले भनेको होला भन्ने लाग्छ।
को हो? को हो?
र भनेका राम्रा पनि भएको छन्, तर खै हामीले हेर्दै गर्दाखेरि चाहिँ कम्तीमा हामीले यो लोसारको अगाडि बढिरहँदाखेरि सामाजिक एकता, पारिवारिक एकता प्रदर्शन गरिरहँदाखेरि हिजो के भयो, एकताको के भयो भन्ने कुरालाई बिर्सेर आगामी दिनहरूमा
यो पो थाहा।
यहाँनिर बस्छौँ यता कता छ?
चाहिँ आफ्नो चाहिँ रिमठिम, आफ्नो चाहिँ भाषा, आफ्नो देश होइन, हामीले कम्तीमा त्यसलाई चाहिँ जगेर्ना गरौँ। आफ्नो चाहिँ निर्वाह गर्ने कुरामा पनि त्यो कुरालाई ध्यान दिनुपर्छ। त्यसो भयो भने राम्रो हुन्छ। त्यो नहुँदा पनि समस्या हुने त होइन, तर कम्तीमा अब मेरो परिवारमा
तिम्रो नाम के अरे? तामाङ, तामाङ अरे।
भएको छ र पनि त्यसलाई हामीले सकेसम्म कम गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ। यति भन्दै यहाँहरू सबै आइदिनु भएको छ। यहाँहरू सबैको परिवारमा हामी सबैमा चाहिँ हाम्रा इष्टदेवले, आराध्य देवले पक्कै हामीलाई मङ्गल गर्नेछन्। हामी सबैको शुभ होस्, यहाँहरू सबैको शुभ होस् भन्ने अपेक्षा पनि गर्दै यहाँहरू जोडिनु भएको छ।
भेना
अब यसपछि हाम्रो खानपिनको स्न्याक्सको कार्यक्रम रहेको छ, यसमा पनि यहाँहरू चाहिँ मजाले सहभागी हुनुहुन्छ। हामी सहभागी हुने नै छौँ भन्ने अपेक्षा पनि गर्दै फेरि सबैलाई यो चाहिँ शानदार सभ्य र भव्य उपस्थितिको लागि हार्दिक नमन पनि गर्दै म बिदा हुन चाहन्छु।
तपाईँको छोराले चाहिँ पाएको।
र फेरि पनि यही मञ्चबाट यहाँहरू सबैलाई अर्को लोसारमा पनि यसरी नै भेला हुने बाचा पनि गर्दै यहाँहरूलाई निम्तो रहने जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
ए बेहुला बेहुली त भर्खरै भर्खर। ए लु साडी लाएर पो बेहुला बेहुली त आजको बेहुला बेहुली। ए बेहुला बेहुली त लु
माथि जानु, माथि माथि खाता
खादा लाउनु हुँदैछ हौ, खदा लाउनु हुँदैछ माथि।
माथि अँ
जानु खदा लाउनु हुँदैछ।
जाउँ, आशीर्वाद खाला।
यो चाहिँ माथिबाट झऱ्यो गुम्बाबाट यो कि
कर्सन चाहिँ गयो
गयो जान्छु गयो त बाहिर निस्किरहेको
यता निस्किरहेको छ।
घर छ। मेरो छोरा खोइ देख्दिनँ त वा। ए चस्मा हल्लाउँदैछ, चस्मा हल्लाउँदैछ।
आयो बल्ल आयो, माम आयो भने आयो।
मेरो दाजु बजाउनु पनि ल्याएर आयो। बिचरा यो रिग्जेन पनि तन्नेरी भइगयो हो।
ज्ञानी भएछ नानी।
सानैदेखि ज्ञानी हुने हाम्रो पो मासु निस्क्यो त के गर्नु गर्नु नेपाली भइसक्यो हौ। बाउबारी कति कुटेर के गर्नु होला। नानी अस्ति नै उसको ल्याइदिएको चस्मा चाहिँ कडम कुडुम भएको छ नि अर्काको चाहिँ।
चस्मा आहा कस्तो दामी चस्मा हौ। लगाऊ त, लगाऊ त, आहा कस्तो खतरा।
चस्मा लगाएर यहाँ फोटो खिच्नुपर्छ, पोज गर ल, पोज गर, चस्मा लगाएर,
लु लु चस्मा लाएर आउँछु ल।
पोज गर्छ हाम्रो नानी।
ए यो त भ्लग साँच्चै भ्लग पो हो त, थाहा छैन मलाई हो।
खानेकुराको देखाइदिनु अझै लगिदिँदा पनि हुन्छ होला नि त, राखिराख्नु।
अलिकति यहाँबाट भिडियो गर्नु
साँच्चै आज त पाहुना पो त कोही होइन। यता दिनु न आङ्गीलाई।
भिडियो गर्नु अलिक सर।
अलिक अलिक गरिदिनु कि अलिक बेर गरिदिनु ल। जानु अब तपाईँ पनि खानु पक्नु न यहाँबाट।
म जान्छु ल।
जानु जानु ल।
एउटा एउटा हाल्नु। अनि उतादेखि।
ए उताबाट हो।
उताबाट।
म त त्यसो त भिडियो गरिदिन्थेँ नि त एकछिन।
खै म त राम्रै आएको त्यस्तो लाग्दैन।
मेरो मम्मी खोइ अरे।
यो नखाने, यो खानु जुसै त हो। लानु लानु, त्यो पनि लानु, त्यो पनि लानु, कुन मनपर्छ त्यही खानु।
के खानुहुन्छ? म यति नै पानीमा छ हौ।
नदिने
आलु चाहिँ
यो ल्याउनु त, यो लास्टमा राख्नु, यो ल्याउनु त, यो उल्टै भयो क्या राखेको चाहिँ यहाँबाट प्लेटबाट।
त्यो त नखा, त्यो त नखा। हड्डी भरे खान सक्छ यो त।
ए
यो त नलाइदिने नि त होइन, यो नलाइदिने हो।
ए
यो चिप्स चाहिँ होला।
माछा नानी यो खाने नखाने के खाने?
यो पहिला यो चाहिँ खाने, त्यो भन्दै हिँड ल।
यो नखाने होइन, यो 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 खाने, यो निमा खाने अरे।
पर्खिँदा पर्खिँदा
यो खान्छु
लाइन त ढिलो भयो जस्तो छ त हौ।
यो नि ठिक्कले खानु नि
थर्ड टर्नको खाजा, तेस्रो चोटिको खाजा है यो चाहिँ साथीहरू। यो तेस्रो लट। अब यो खाँदा त्यतिकन भात त खाइँदैन होला है। आमा आत्तिँदैछ, आमा यति छिटो भात भन्नु हुँदै थियो। रोटी रहेछ, कत्रो कत्रो रोटी हो, राम्रो राम्रो। तेस्रो लटको खाजा। ए खाऊ ल, आमा गर खाऊ ल। रोटी खाइदेऊ त, खाप्से देखाइदेऊ त। अँ मासु माग्नु परेन फेरि। यस्तो माछा हेर्नै त्यो माछा। भरे घर होइन क्याम्पतिर कुद्नु पर्ला नि माछा अट्याएर।
आमा रोटी खानु एक ठाउँ राख्नु। किन फ्यान? कत्रो रोटी हौ। यता हेर्नुहोस् है। 1 2 3।
दाजु।
ल खाजा। एकैछिन ल भाउजू ल।
कहिले अस्ति नि? कस्तो साह्रो।
हाम्रो गाइजहरू यता पनि छ। हेलो गर्नु अङ्कल। यहाँ हाम्रो तिनजुरे जाने प्लान हुँदैछ। त्यसो भए
बज्यो मादल झ्याउरेको तालैमा, साटौँ सुख दुःखलाई बिर्सौला।
ताली बजाइदेऊ, ताली बजाइदेऊ न।
बज्यो मादल झ्याउरेको तालैमा, साटौँ सुख दुःखलाई बिर्सौला। दुःख नै छ के गरौँ कर्ममा, घाँस काटी
जानु आमा पनि जानु नि, हल्लिन। जानु जानु नाच्नु नाच्नु सबैजना।
सम्पूर्ण आखे म्यामहरू अगाडि आएर नाचिदिनुहोस् कृपया।
जानु आमा। कसले लान्छ? उसलाई जानु रे, काइँली आउनु रे म्याम।
हाम्रो म्यामहरू खोइ कता हराउनु भयो, देखिनँ त।
लैजानु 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 न, लैजानु न,
म्यामहरू सम्पूर्ण।
जानु न सबैजना नाच्नु। त्यसकै लागि तिमी नाच भाइ, जाऊ नाच न, जाऊ न।
के भयो?
अब यता बस्नु, रेडी बस्नु।
आँखामा नाच्नु नि यता।
टाउको दुखिरहेको छ माया, टाउको दुखिरहेको छ आज ठुलो मम्मी। त्यही भएर ननाचेको। अचार कसले लगाइदिने होला? फोन पक्रिरहेको छ एउटा हातले। ठुलो मम्मी, गुन्द्रुकको अचार। त्यो होइन, गुन्द्रुकको अचार चाहिँ। गुन्द्रुकको अचार। एउटा खोर्सानी।
उयो भाइलाई माइक राखिदेऊ भन्नु न। माइक समातिरहेको।
ल।